लसो फ्याबुला, गुड मर्निङ सबैजनालाई स्वागत छ आजको ब्लगमा तपाईँलाई। र आज तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ मसँग कहाँ कहाँ हुनुहुन्छ है आज। र आज हाम्रो सफाइकर्मी साथीहरू चाहिँ अलिकति फेरबदल भएको छ है, साथीको सजेसन अनुसार। सो अहिले चाहिँ हामी यहाँ पोखरिङ बस्तीको 0 पोइन्टमा आइपुग्न आँटेको छौँ। अन्त अर्को कुरा चाहिँ आज हाम्रो विभागीय गाडी आउन सकेन है, अनि हाम्रो सधैँकै प्राइभेट गाडी नै हुनेछ। अनि त्यही हो, अहिले आजदेखि चाहिँ विसल हामीले म्यानेज गरेको थियौँ, सो त्यो पनि छुट्टै छ, घरमा पठाइमागेको छु है। अलिकति नयाँ साथीहरूसँग हुँदा ढिलो भइहाल्यो। अब चाहिँ हाम्रो सङ्कलन सुरु भयो है। सेलेङ फाटकदेखि गाडी त्यहाँ स्ट्यान्ड भइरहेछ है, अलिकति यहाँ दुई चार घरको लोड भइसकिसकेको छ। यो सङ्कलन भइरहेछ। यो पल्लोपट्टि यहाँ भास्कर दाको दोकानदेखि आएको हो यो चाहिँ। यहाँनिर चाहिँ यो चाहिँ बारम्बार हामीले यहाँनिर उहाँलाई रिक्वेस्ट गर्दा पनि हुन्छ, यो चाहिँ उहाँले दिनुहुन्न है, त्यही कारण चाहिँ हामीले यो लगेको छौँ न हो भाइ। र अहिले चाहिँ अब हामी यहाँनिर जुन शान्ति टोलको यहाँ अब हाम्रो दाजुकोमा आएको छौँ है। यहाँनिर चाहिँ दाजु अर्जुन छेत्रीजी हुनुहुन्छ। उहाँकोमा चाहिँ के छ भने उहाँकोमा धेरैजना बस्नुहुन्छ है, तर के छ भने अब हाम्रो भनाइ चाहिँ के छ भने इच घरले एउटा व्यक्तिले स्वयंको आफ्नो मैला गर्छ। हामीले उहाँहरूलाई एउटा सचेत गराउन चाहेको है, तर उहाँमा बस्नुभएको चाहिँ अब हामीले आफ्नै हिसाबमा मैला निकाल्नुहुन्छ भन्ने एउटा विचारमा चाहिँ हामीले एउटा सजेसन मात्रै गरेको। तर एउटै घरको मालिकले पे गर्छु भन्नुहुँदैछ, जसमा कि तपाईँहरूलाई भार पर्छ भनेर हामीले चाहिँ नपरोस् भनेर इन्डिभिजुअल गरेको। जसमा एउटा घरमा तपाईँले 5जना किरायदार राख्नु भएको छ भने 5जनाको हामीले उठायौँ भने हामीले आज 30 रुपियाँ मात्रै गरेर उठाइरहेको छौँ है। 30 रुपियाँ गरेर उठाउँदाखेरि 150 रुपियाँ प्रत्येक मासिक पर्छ। यो हिसाबमा चाहिँ भारी नपरोस् भनेर चाहिँ हामीले गरेको है। र उहाँहरूले अलिकति बुझ्नु भएको छैन, यसमा चाहिँ तपाईँहरूलाई सुझाव हुन्छ। Thank you दिदी। यहाँनिर चाहिँ अब हाम्रो बिच बजारमा चाहिँ यसरी लावारिस पाराले राख्नु भएको छ है। अब यो हामी अरू बेला चाहिँ मैला उठाइरहेको छौँ, अरू अन्यत्र जग्गामा भएको छ है। यो ठाउँमा चाहिँ यो परिसरमा भएको मैला हो है। र यसलाई चाहिँ हामी सङ्कलन गर्नु सकेनौँ आज है, माफी चाहन्छौँ, किनकि यो चाहिँ अब कसै घरबाटै निस्केको भान हुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ हामी आज चाहिँ यसलाई चाहिँ सङ्कलन गरेको छौँ न। म अहिले हाटघर परिसरमा आएको छु है। यहाँ चाहिँ हामीलाई एउटा चुनौती स्वरूप भएको छ। हिजो साथी आएर सङ्कलन गर्नुभएको थियो र यहाँनिर अलिकति मैला छोडिएको देखियो है। म तपाईँहरूलाई देखाउँदैछु। मैला चाहिँ यो चाहिँ अब विशेष डिआई फन्डले सङ्कलन गर्नुहुँदै थियो है। हुनसक्छ सायद हिजो मेरो साथीले सङ्कलन गर्नुभएको आधारमा उहाँहरूले यो मैलालाई नउठाएको हुनसक्छ है। र अब हामी उठाउनेछौँ। म मेरो साथीहरूलाई यहाँनिर ल्याएर सफा गर्नेछु। यो चाहिँ अब हाटको व्यवसायी साथीहरूले पनि बुझ्नु पर्यो है। यहाँनिर चाहिँ किनभने अलिकति सङ्कलन मेरो मित्रले कम्ती गर्नुभएको थियो। यसमा चाहिँ अब हाम्रो उहाँहरूले जो डिआई फन्डले चाहिँ राम्रै राशि उठाइरहनु भएको थियो, हिजो सङ्कलन कम्ती हिसाबमा उठाएको छ भन्नुभएको छ है। त्यो हिसाबले चाहिँ अब हामीले सफाइको निम्ति चाहिँ अलिकति सङ्कलन राशि राम्रै उठाउनु पर्ने भएको छ है। यो लैजाउँ न अन्त, यो लैजाउँ न, उयो तान्नु माथि त फेरि उठाउनु पर्ने भयो नि ल।
झुकेर म नि यहीँ हाटबाट
हजुर
यता त कहाँ बजेर रहेछ।
मैलाले त है हुन्छ
क्या छ्यासी गर्दा।
एकछिन ल।
मोबाइल चाहिँ अब मेरो आधी घन्टा जस्तो चाहिँ यही पोखरेबुङ बजारको हाटघरमा छोडेको छु है, धन्न पाएँ। अन्त त्यही हो, विश्वास लागिरहेको थियो, धन्न पाएँ। कसरी त्यतिजना गएर पनि देखेन रहेछ। आजको हाम्रो यो सेकेन्ड ट्रिप लोड भइरहेछ है। यहाँ हाम्रो सतर्क गराउने यहाँ हाम्रो कहाँ कहाँ हुनुहुन्छ बिचरा हेर्नु, यति साह्रो आज हामीलाई हेल्प गर्नुभएको छ। अब हाम्रो यो सिटी जान्छ पोखरेबुङबाट चाहिँ हेर्नुहोस् है, महिलाहरू अझै कति छोडिएको होला है। त्यही हो, अब भोक पनि लाग्यो, अब दोस्रो ट्रिप लगेर जाने हो, तल गएर खनाउने हो। सबैजना जानु होइन, सबैजना जाउँ ल। ओके। र अब हामी चाहिँ यहाँनिर यार्डसम्म चाहिँ आइसक्यौँ है। अब हाम्रो चाहिँ यहाँनिर चाहिँ यसरी भएको छ। अब हाम्रो अलिकति सेग्रिगेसनको प्रबन्ध चाहिँ अलिकति मिलेको छैन, केही दिनमा त्यो पनि हुँदैछ तपाईँहरूलाई है, हेर्न सक्नुहुन्छ। अब हाम्रो फ्याँकिँदैछ है। आजको यही हो, आज चाहिँ अब अन्तिम तपाईँहरूलाई आजको अन्तिम भिडियो। लास्ट चाहिँ अब भोक लाग्यो होइन, अन्त अहिले चाहिँ मोमो चाहिँ सक्यौँ, उनीहरूले हामीलाई चाउमिन रेडी गरिदिनु हुँदैछ। अन्त आज चाहिँ अब म त्यति भिडियो बनाउनु भ्याउँदिनँ होइन, त्यतिको लागि चाहिँ आज तपाईँहरूलाई आज हाम्रो भिडियो चाहिँ यति नै होइन, क्लोज हुँदैछ। बाई।